दक्षिण अफ्रिकाका लिजेन्ड क्रिकेटर एबी डिभिलियर्सले नेपाली क्रिकेट टिमको प्रशंसा गरेका छन्। नेपालले लामो यात्रा तय गरेर यहाँसम्म आएको उनको टिप्पणी छ। भारतीय युट्युबर शुभाङ्कर मिश्रले आफ्नो पोडकास्टमा हालै डिभिलियर्ससँगको कुराकानी गरेका थिए। कुराकानीको क्रममा उनले गत टी20 विश्वकपमा नेपाल र दक्षिण अफ्रिका बीचको भिडन्तको प्रशंसा निकाले। नेपालले टी20 विश्वकपमा साउथ अफ्रिकालाई झन्डैले हराएको थियो होइन र भन्ने प्रश्नमा डिभिलियर्सले हाँस्दै भने, नेभर, बिल्कुलै होइन। त्यसपछि उनले फेरि थपे, म जोक गर्दै थिएँ। उनीहरू वास्तवमा गजबको टिम हुन् जो लामो यात्रा तय गरेर आएका छन्। उनीहरू खतरनाक टिम हुन्।
विद्यार्थीको विदेश पढ्न जाने सपना अब टाढा छैन। आइल्स, पिटिई तयारी, भिसा प्रोसेसदेखि डकुमेन्टेसनसम्म सम्पूर्ण सुविधा यहीँ छ। तपाईँको ग्लोबल भविष्यको सुरुवात फोर नेसन्स विराटनगरबाट।
डिभिलियर्सले नेपाली टिम अझै बढी कन्फिडेन्ट हुनुपर्ने सुझाव दिए। यसका लागि नेपालले धेरैभन्दा धेरै क्रिकेट खेल्ने अवसर पाउनुपर्ने उनको भनाइ छ। डिभिलियर्सले आफूले नेपालबाट एनपीएल प्रस्ताव आएको तर व्यस्तताले नभ्याएको बताए। भविष्यमा एनपीएल खेल्न सक्ने उनको भनाइ थियो।